प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मन्त्रालय थपेको बागमती सरकारले थाल्यो सवारी खरिद प्रक्रिया, गाडी खरिदमा मात्र 18 करोड। प्रदेश दुर्इमा कांग्रेसको अधिवेशन सुरु, मनोनयन दर्ता सकियो, भोलि मतदान। लुम्बिनी प्रदेशमा निजी सवारीप्रति आकर्षण, सवारी खरिदमा गरिने ऋण प्रवाहले सवारी मोह। र विद्युत् प्रशारण लाइन विस्तारले तेह्रथुम र ताप्लेजुङका वन नासिँदै पर्यावरणप्रति स्थानीयको चिन्ता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। खोरेत रोग नियन्त्रणका लागि लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले रणनीतिक योजना बनाएर कार्य गरिरहेको छ। यो वर्ष प्रदेशका 10 जिल्लामा 13 लाख डोज खोप वितरण गरेको छ। खोरेत रोग देखा परे तत्काल निदान र नियन्त्रणमा जुट्ने, महामारी अन्यन्त्र फैलिन नदिने समन्वयात्मक कार्य गर्ने लगायतका कार्यक्रम सञ्चालन गरिएको छ। यस्तै खोपको उपलब्धतालाई पनि बढाउने मन्त्रालयले जनाएको छ। सडक मापदण्डको विषयलाई लिएर सिन्धुलीको धुरा बजारदेखि खट्टारसम्मका स्थानीय आन्दोलनमा उत्रिएका छन्। मदन भण्डारी राजमार्गको धुरा बजार पुछारदेखि धुराफाट, मिलनचोक, शिवालय, साङमाले हुँदै खटारसम्मको 6 किलोमिटर सडकलाई सहरी सडकको मापदण्डमा लैजान स्थानीयको माग छ। स्थानीय र आयोजना बीचको यही विवादले निर्माणको सुरुवाती चरणबाटै रोकिएको काम 3 साता अघिदेखि सुरु भएको छ। पाल्पाको निस्ती गाउँपालिका मित्यालमा हावाबाट बिजुली निकाल्ने ठूलो पंखा 5 महिनादेखि बन्द भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र निर्माण व्यवसायीको व्यवस्थाले पंखा नचलेपछि 25 किलोवाट विद्युत उत्पादन क्षमतामा 10 किलोवाट कमी आएको छ। हावाबाट विद्युत निकालेर मित्याल स्थित 4 गाउँका 150 घरमा बत्ती बालिएको छ। हावाबाट 15 र सोलरबाट 10 गरी 25 किलोवाट विद्युत निकालिएको हो। आन्तरिक पर्यटक भित्राउने उद्देश्यले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको पिरती डाँडामा भ्यू टावर सहितको बुद्ध पार्क निर्माण भइरहेको छ। बागमती प्रदेशको 6 करोड 21 लाख रुपैयाँ लागतमा पार्क निर्माण अघि बढेको हो। पार्कमा 67 फिट अग्लो बुद्धको मूर्ति राखिनेछ। सदरमुकाम चौताराको दूरसञ्चारबाट पार्क पुग्न 1000 सिँढी निर्माणको 56% काम सकिएको नगरपालिकाले जनाएको छ। ठेकेदारको लापरवाहीका कारण बागलुङ र पर्वत जोड्ने कालीगण्डकी नदीमाथि निर्माण गरिएको पुल 6 वर्षमा पनि सम्पन्न भएको छैन। 2 वर्षभित्र काम सक्ने गरी सेवा कन्स्ट्रक्सन नामक निर्माण कम्पनीले 2072 सालदेखि काम थालिएको थियो। पटक पटक म्याद थप गर्दा पनि पुल निर्माणको काम अलपत्र परेको छ। ट्राफिक सचेतना बढाउन 1 नम्बर प्रदेशमा ट्राफिक सप्ताह सुरु भएको छ। ताप्लेजुङका विद्यार्थीले सवारी चालक र यात्रुलाई चेतनामूलक सामग्री दिएर सप्ताह सुरु गरिएको हो। सप्ताहले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने ट्राफिक प्रहरीको भनाइ छ। शिलान्यास गरिएको वर्ष दिनसम्म पनि तनहुँका स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण सुरु भएको छैन। भीमाद, शुक्ला, गण्डकी, भानु नगरपालिका तथा रिसिङ र देवघाट गाउँपालिकामा बल्ल टेन्डर प्रक्रिया सुरु गरिएको छ। घिरिङ र आबु खैरेनी गाउँपालिका अझै जग्गा नामसारी प्रक्रियामै अल्झिएका छन्। म्याग्दे गाउँपालिकामा भने निर्माण कार्य सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालतिर खेत बाँझो राखेर भारतलाई पानी दिन नसकिने बताएका छन्। सीमा क्षेत्रमा सिँचाइ योजना सञ्चालनका सन्दर्भमा बोल्दै अध्यक्ष ओलीले आपसी समझदारीमा काम गर्नु आवश्यक रहेको बताए। प्युठान अर्घखाँचीमा बन्न लागेको नौमोरे सिँचाइ योजनाका सन्दर्भमा उल्लेख गर्दै ओलीले यस्तो बताएका हुन्। राजनीतिक प्रसङ्गमा उनले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आलोचना गरे। यता एकीकृत समाजवादीका अध्यक्ष नेपालले 5 दलीय गठबन्धन केपी ओली प्रवृत्ति विरुद्ध भएको बताएका छन्। नेपालले ओलीलाई हावादारी र लहडी राजनीतिक कर्मीको आरोप लगाए। नेपालले गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्।
सत्ता गठबन्धनका साझेदारलाई भागबन्टा गर्न मन्त्रालय फुटाएर 14वटा बनाएको बागमती प्रदेश सरकारले 18 करोड मूल्यका सवारी साधन खरिद प्रक्रिया अघि बढाएको छ। 12वटा मन्त्रालयका लागि प्रति सवारी 60 लाख रुपैयाँका दरले 30वटा गाडी खरिद गरिने भएको छ। उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्रालयलाई टुक्राएर बनाएका 3वटा मन्त्रालयका लागि 10वटा गाडी आवश्यक परेको वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी नवराज बुढा सैनीले बताए। यस्तै उद्योग मन्त्रालय र पर्यटन मन्त्रालयलाई 4-4वटा गाडी आवश्यक परेको छ। सामाजिक विकास मन्त्रालयका लागि 2वटा र युवा तथा खेलकुद विकास मन्त्रालयका लागि 3वटा गाडी आवश्यक देखिएको छ। स्वास्थ्य मन्त्रालयले एउटा गाडी खरिद गर्न टेन्डर आह्वान गरिसकेको छ। हामीसँग बाँकी नै छन्। पाल्पाको निस्ती गाउँपालिकाका 70% बासिन्दा अझै अँधेरोमा, टेन्डरमा वर्षौं बित्यो बिजुली आउने टुङ्गो छैन। र लुम्बिनी प्रदेशमा निजी सवारी प्रति आकर्षण, सवारी खरिदमा गरिने ऋण प्रवाहले सवारीमा मोह।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विवादका कारण उद्घाटन भएर रोकिएको नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया सुरु भएको छ। महाधिवेशनको रापताप नसकिँदै प्रदेशमा देखिएको गुटगत समीकरण र प्रतिस्पर्धाले अधिवेशन रोचक बनेको छ।
6 प्रदेश र केन्द्रमा नेतृत्व चयन गरिसकेको केही दिनपछि मात्रै प्रदेश 2 मा निर्वाचन प्रक्रिया सुरु भएको छ। मंगलबार दुई समूहमा मनोनयन दर्ता भएको छ। केन्द्रीय सभापति निर्वाचनको दोस्रो चरणमा शेरबहादुर देउवालाई सघाएका विमलेन्द्र निधिले प्रदेश अधिवेशनमा शेखर कोइराला समूहसँग मिलेर टिम बनाएपछि अधिवेशन रोचक भएको छ।
काङ्ग्रेसलाई बुझेको, काङ्ग्रेसको धरातलमा जुन हिँडेको मान्छे, सधैँ काङ्ग्रेसको लागि मरिमेटेको मान्छेलाई हामीले चाहन्छौँ।
सभापति देउवाको समूहबाट रौतहटका सभापति कृष्णप्रसाद यादवको नेतृत्वमा प्यानल बनेको छ भने कोइराला निधिले प्रदेशका भौतिक पूर्वाधार मन्त्री समेत रहेका रामसरोज यादवलाई प्रतिस्पर्धामा उतारेका छन्। पुस्तान्तरण र नेतृत्व परिवर्तनको नारासहित देउवा कोटरीबाट छुटिएका निधिले अन्तिममा उनैलाई साथ लिए। अहिले भने कोइराला समूहसँग मिलेर तराईमा आफ्नो प्रभाव जोगाउने प्रयासमा छन्।
कसैसँग काखा पाखा नगर्ने, सबै साथीलाई समेटेर जाने अनि काङ्ग्रेस बलियो हुन्छ।
प्रदेश अधिवेशनलाई दुवै समूहले प्रतिष्ठाको विषय बनाएका छन्। आफू निकट नेतृत्व ल्याउन निधि जनकपुरमै बसेर मत मागिरहेका छन् भने गृहमन्त्री बालकृष्ण खाँड लगायतका देउवा समूहका नेता पनि जनकपुर आइपुगेका छन्।
नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पद्धति र प्रक्रिया अनुसार कहीँ सहमति हुन्छ, कहीँ निर्वाचन हुन्छ र निर्वाचन पनि स्वस्थ प्रतिस्पर्धा होस् भन्ने हामी सबैको चाहना हो।
निर्वाचन क्षेत्र बढिरहेकाले आफ्नो पकड जमाउन नेताहरूको ध्यान प्रदेश 2 मा केन्द्रित छ। महाधिवेशनको रस्साकसी नसकिँदै 2 नम्बर प्रदेशमा नेतृत्व चयनका लागि बनेको समीकरण र प्रतिस्पर्धाले राजनीतिक सरगर्मी बढाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
तेह्रथुममा निर्माणाधीन राष्ट्रिय गौरवको कोशी करिडोर 220 केबीए विद्युत प्रसारण लाइन विस्तार क्रममा 25,000 भन्दा बढी रुख काटिने भएको छ। तेह्रथुम र ताप्लेजुङका वन क्षेत्रबाट ठूलो संख्यामा रुख काटिँदा पर्यटन र पर्यावरण क्षेत्रमा नकारात्मक असर पर्ने देखिएको छ।
विद्युत प्रसारण लाइन विस्तारका क्रममा तेह्रथुम र ताप्लेजुङमा गुराँससहितका 25,000 भन्दा बढी रुख काटिने भएपछि स्थानीय चिन्तित बनेका छन्। गुराँस र हरियो वनका कारण फस्टाएको यहाँको पर्यटन व्यवसाय रुख कटानपछि खसिने आशंका स्थानीयको छ। विद्युत विस्तार गर्दा वन क्षेत्र जोगाएर लैजान सकिने अवस्था हुँदाहुँदै पनि आयोजना कार्यालयले घना वन क्षेत्र नै फडानी गरेर विद्युत विस्तारको काम सुरु गरेको छ।
गुराँसहरू जति पनि सडकमा बाटो बाटोमा फुल्ने गुराँसहरू पनि सिद्धियो। त्यो भएर अनि पर्यटकहरू कसरी के हेर्न आउँछन् त? के डाँडै हेर्न आउँछन् कि यहाँको स्थानीय मान्छेलाई हेर्न आउने हो नि त?
बसन्तपुरको टुटे हुँदै ताप्लेजुङको ढुङ्गेसाँगुसम्मको 34 किलोमिटर लामो प्रसारण लाइन विस्तार गर्दा तेह्रथुमका 6वटा सामुदायिक वन क्षेत्रका रुख कटान हुनेछन्। घना जङ्गल काटेर खाली हुँदा वन्यजन्तुको वासस्थानमा समेत असर पर्ने देखिएको छ।
मन्त्री परिषदको निर्णयबाट यो कुरा भएको हो र यो रुखहरू काटे बापत चाहिँ एक रुख बराबर 25वटा रुख चाहिँ आयोजनाले चाहिँ प्रभावित क्षेत्रमा चाहिँ वृक्षारोपण गरेर 5 वर्षसम्म हुर्काउने भन्ने कुरो हो।
ताप्लेजुङको तमर र मेवा खोलामा उत्पादन भएको र हुने 1000 मेगावाट क्षमताको विद्युत बसन्तपुरको टुटे सब स्टेसन हुँदै सुनसरीको इनरुवा लगेर जोडिनेछ। प्रसारण आयोजनाले वन क्षेत्रका हुर्किएका र हुर्किने चरणमा रहेका करिब 25,000 रुख कटान गर्दा हरियो वन उजाड हुने देखिएको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तेह्रथुम।
प्रदेश विशेषमा आजको राउन्ड अप। मन्त्रालय थपेको बागमती सरकारले थाल्यो सवारी खरिद प्रक्रिया, गाडी खरिदमा मात्र 18 करोड। प्रदेश दुईमा कांग्रेसको अधिवेशन सुरु, मनोनयन दर्ता सकियो, भोलि मतदान। लुम्बिनी प्रदेशमा निजी सवारीप्रति आकर्षण, सवारी खरिदमा गरिने ऋण प्रवाहले सवारी मोह। विद्युत् प्रशारण लाइन विस्तारले तेह्रथुम र ताप्लेजुङका वन नासिँदै पर्यावरणप्रति स्थानीयको चिन्ता। र पाल्पाको निस्ती गाउँपालिकाका 70% बासिन्दा अझै अँध्यारोमा, टेन्डरमा वर्षौं बित्यो, बिजुली आउने टुङ्गो छैन।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमणको सबै क्षेत्रमा प्रभाव परेको छ, तर यही समयमा सवारी किनबेच भने निकै फस्टाएको छ। सार्वजनिक सवारी साधनमा बढ्दो संक्रमण जोखिमका कारण लुम्बिनी प्रदेशमा निजी सवारी प्रयोगकर्ता बढ्दै गएका हुन्।
गत आर्थिक वर्ष 2077-78 मा लुम्बिनी प्रदेशमा 1,93,700 सवारी दर्ता भएका छन्। लुम्बिनी प्रदेशमा रूपन्देही, दाङ र बाँकेमा नयाँ सवारी दर्ता गरिन्छ। यसमध्ये साबिक लुम्बिनी अञ्चलका 6 जिल्लामा मात्रै 1,65,661 सवारी भित्रिए। प्रदेशमा निजी मोटरसाइकल मात्रै 1,56,000 दर्ता भएका छन्। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्मको पहिलो चौमासिकमा मात्रै लुम्बिनी प्रदेशमा 72,284 सवारी दर्ता भएका छन्। त्यसमा मोटरसाइकल 57,892 छन्। त्यसमध्ये 63,199 निजी मोटरसाइकल हुन्।
कोभिडको कारणले गर्दा जनमानसमा चाहिँ धेरै त्रास भएको कारणले गर्दा उहाँहरू आफ्नो जीवन रक्षाको लागि उहाँहरू चाहिँ आफ्नो पर्सनल गाडी खरिदमा चाहिँ प्रोत्साहन भएको छ।
सवारी दर्ता मार्फत लुम्बिनी प्रदेशले गत वर्ष 2 अर्ब 28 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। सबैभन्दा धेरै रूपन्देहीमा रहेको यातायात व्यवस्था कार्यालयले 1 अर्ब 49 करोड 33 लाख रुपैयाँ राजस्व सङ्कलन गर्यो। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै नयाँ गाडी दर्तामा 1 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 20% बढी हो।
भन्सार कार्यालयले पनि नजिकको यातायात कार्यालयमा दर्ता गराउनु पर्ने हाम्रो यो सैद्धान्तिक पालना उच नियमहरू छ, त्यसले गर्दा चाहिँ हाम्रोमा अलिक बढी देखिया हो।
कोरोना संक्रमणका बेला सार्वजनिक सवारी साधनमा जोखिमको त्रास हुँदा उपभोक्तामा बढेको निजी सवारी मोह, सडक सञ्जाल विस्तार र रेमिट्यान्सले अझ बिक्री बढाएको छ। गाउँ गाउँमा वित्तीय पहुँच र सवारी खरिदमा प्राथमिकताका साथ गर्ने ऋण प्रवाहले पनि धेरैजना निजी सवारी किन्न आकर्षित भएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
मुलुकमै उत्पादित विद्युत उपभोग नभएर खेर जान थालेको छ, तर पाल्पाको निस्ती गाउँपालिकाका 70% बासिन्दाले अझै पनि बिजुलीको उज्यालोमा बस्न पाएका छैनन्। विद्युत प्राधिकरणको सामुदायिक तथा ग्रामीण विद्युतीकरण विभागबाट टेन्डर भएको 8 वर्षभन्दा बढी भइसक्दा पनि यहाँका बासिन्दा अँध्यारोमै बस्न बाध्य छन्।
पाल्पालाई सुगम जिल्लाका रूपमा चिनिन्छ, तर निस्ती गाउँपालिकाका 30% नागरिकले मात्र विद्युत उपभोग गर्न पाएका छन्। बाँकी नागरिक अझैसम्म टुकी र सोलारको भरमा बस्न बाध्य छन्। निस्तीको 5 वडाका बासिन्दाले बिजुली बाल्न पैसा बुझाएको 13 वर्ष बितिसक्यो। घर अगाडि गाडेको पोल पनि ढल्ने अवस्थामा पुगिसक्यो, तर अहिलेसम्म बिजुली बल्ने ठेगान भएको छैन।
पैसा उठाएको पनि भयो 15-16 वर्ष। घरको 7-7 हजार उठाएर लागेको हो, अनि अझैसम्म बिजुली आएको छैन।
दिन्छु दिन्छु भन्छ, दिनुहुन्न। अब बत्ती आउँछ भनेर लार लाएर मैले 20,000को टिभी ल्याइराखेको छ, फालेर बसेको छ।
निस्तीका बासिन्दाले गाउँमा बिजुली बाल्न लालीगुराँस सामुदायिक विद्युत समिति गठन गरेर पैसा उठाए। बिजुली बाल्ने आशमा बसेकाहरू कतिको मृत्यु भइसक्यो भने कतिपय अझै पनि धोको पालेर बसेका छन्।
धेरै वर्ष भयो, 5 वर्षमा बत्ती बल्छ भनेर पैसा उठाएको हो।
यहाँ चाहिँ अब 20 वर्ष भयो, अब बत्ती पाएको छैन हामीले।
पैसा बुझाएको रसिद हेर्दै बसेकाहरू ग्रामीण विद्युतीकरणका लागि ठेक्का सम्झौता भएको पनि 8 वर्ष बितिसक्यो। ठेकेदारको लापरवाहीका कारण उनीहरूको बिजुली बाल्ने इच्छा पूरा भएको छैन। निस्ती गाउँपालिका ठेकेदारलाई दबाब दिन जिल्ला प्रादेशिक कार्यालय हुँदै केन्द्रसम्म पुगिसकेको छ।
ठेक्का तोड्ने बित्तिकै फेरि झन् काम अगाडि बढ्न सक्दैन। ठेक्का तोडेर फेरि अर्कोलाई टेन्डर गर्दाखेरि अर्को टाइम लाग्छ। बरु उहाँहरूलाई नै अगाडि बढाउनलाई हामीले कसरी हुन्छ सहज बनाउँदै उहाँहरूलाई नै फकाउँदै अगाडि बढाउनु पर्छ भनेर क्षेत्रीय कार्यालयले पनि त्यही कुरा राख्नुहुन्छ।
निस्तीको 4 वडामा बिजुली पुर्याउन त्रिपुरेश्वर जयदुर्गे जेबीले ठेक्का लिएको थियो। सामुदायिक विद्युत उपभोक्ता संस्था मार्फत 13 वर्ष अघि स्थानीय नागरिकले पैसा उठाएर बुझाएका भए पनि बिजुली कहिले बल्ने भन्ने अझै टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, निस्ती, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।